ल ल ल, रेडी।
भाइहरू त एकदम भाग्यमानी रहेछ। एउटा फ्री भिसा छ मसँग दुईटा होइन, अफिसको लागि एकदम राम्रो काम छ, पैसा सैसा केही लाग्दैन, सब क्लियर, जाने मजाले काम गर्ने। हामी नेपालीको इज्जत राख्नुपर्छ। अरू कुरा के भाइहरूलाई अरू कुरा उहाँले सम्झाउनु भयो के छ, पासपोर्ट सासपोर्ट ल्याएको फ्री भिसा फ्री टिकट केही लाग्दैन।
फ्री भिसा फ्री टिकट हो त?
हामी त अब गरिब छौँ है।
देशमा रोजगार नपाएर हिँड्न पर्यो कता, कहिले नेपाल जाम्ला मलाई भइसक्या छ हतार, दलालकै भर पर्ने हामी विदेश जानलाई दलालकै भर पर्ने, अफिसमा हो भनेर ढाँटी ढाँटी पठायो, मलाई काम परेछ ढाँडु पकर्ने, देशमा रोजगार
सबै सफा हुने भयो।
देशमा रोजगार नपाएर हिँड्न पर्यो कतार, कहिले नेपाल जाम्ला मलाई भइसक्या छ हतार, दलालकै भर पर्ने हामी विदेश जानलाई दलालकै भर पर्ने, अफिसमा हो भनेर ढाँटी ढाँटी पठायो, मलाई काम परेछ ढाँडु पकर्ने, मलाई काम परेछ ढाँडु पकर्ने।
गर्नु गर्नु, तान्नु तान्नु।
गर मुखमा आइया।
ल गर्नु।
खत्तम भयो नि अब, डुबायो मलाई त। हेर यत्रो छ। ल
ले गर्नु।
मलाई।
ओके गर्नु गर्नु।
ल भाइहरू, अब चाहिँ राम्रोसित जाने अनि विदेश राम्रोसित जाने। गइसकेपछि एयरपोर्ट पुगिसक्यो, उडान भएपछि फोन चाहिँ लाग्दैन। उहाँ गइसकेपछि मलाई चाहिँ राम्रोसित कुराकानी भन्ने के हुन्छ परेपछि मलाई चाहिँ फोन सोन गर्ने। अनि त्यो केही अप्ठ्यारो केही पर्दैन, परेपछि मलाई चाहिँ फोन गरेर भन्नुहोस्, म सब कुरा यहाँबाट सबै कुरा मिलाइदिन्छु, अप्ठ्यारो केही पनि छैन। त्यही हो।
हवस् दाइ, हवस्।
ल अब राम्रोसित जाने अनि त्यही हो। अब चाहिँ सबै कुरा भइसक्यो, अब राम्रोसित जानुहोस्। गएपछि अब हामीलाई चाहिँ कलसल गर्नु होला, नबिर्सिनु होला। त्यही हो। अब अरू त ठिकै छ, राम्रै छ। अरू चाहिँ उहाँ कम्पनीहरू अरू गएको साथीहरूले सबै राम्रै भनिरहेछन् के अरे, तपाईँहरूलाई पनि राम्रै पर्छ।
धोका मात्रै हुनुपर्छ नि दाइ, फेरि नेपाल।
धोका सोका हुँदैन र एकदम राम्रो छ। धेरैजना मान्छे गइसकेका छन्, धोका चाहिँ तपाईँहरू पाउनुहुन्न। त्यही हो। अब चाहिँ त्यस्तो भएपछि मलाई कल गर्नु होला, अब चाहिँ हामी मिलाइहाल्छौँ नि।
ल ल दाइ ल,
ल हवस् हवस्।
हुन्छ।
यति भए त पुग्छ होला यार।
ओके
तनाव भइसक्यो त्यो पहिला दलाल थियो नि दलाल नि, त्यो दलालले त यति तनाव दिएको थियो नि, हेर्नु न म त के गर्छु भनेर म थाहा छैन।
कसलाई भन्ने हो त यार, पैसा पनि छैन, कहाँ जाने हो त यार। ल दाइ आउनुहोस् है।
दाइ आउनु।
दाइ को आउनु?
अब जान्छ होला।
ओहो दाइ आराम हुन्छ।
दाइलाई हामीले कहाँ देखाएर
के
दाइले त हामी खास विदेशमा जानु लाग्दा होइन, विदेश जानु
मैले यहाँबाट त्यो टेन्सन लिनु पर्दैन, म छँदैछु। सब ठिक छ, जाउँ जाउँ,
जानु त कहाँ अफिस
दाइ यस्तो हामीलाई राम्रो काममा अफिस
सब हुन्छ, सब एकदम मजाले उहाँ गएर पनि मजाले बसेर मजाले एकदम राम्रो आराम। यस्तो मिठो कम्पनीमा चाहिँ होटल मिलाइदिनु सब।
तर त्यत्रो।
ओ।
दाइ ल।